श्रीमद्भागवतम पुराणम अष्टम स्कन्ध अथ पञ्चमो अध्याय। श्रीशुकोवाच। राजानुदित मेतते हरे कर्माघनाशनम गजेन्द्र मोक्षेणं पुण्यं रैवतं त्वन्तरं शृणु। पञ्चमो रैवतो नाम मनुस्ताम ससोदर बलिविन्द्यादयास्तस्यं श्रुताम् अर्जुनपूर्वका। विभोरिन्द्रं सुरगणां राजन् भूतर यादय हिरण्ययो रोमा वेदशिरा ऊर्ध्वबाह्यादयो द्विज। पत्नी विकुण्ठा शुभ्रस्य वैकुण्ठये सुरसत्तमै तयो शोकलाया जज्ञे वैकुण्ठो भगवान् स्वयं। वैकुण्ठं कल्पितो येनं लोको लोकनमस्कृत रमया पार्थे मानेनं देव्या तत्प्रिय काम्यया। तस्यानुभाव कथितो गुणास परमोदया भौमान रेणुनं स्वविममे यो विष्णुर्वर्णयेद गुणान्। सुखदेवजी भन्नुहुन्छ, हे राजन, यो गजेन्द्र मोक्ष नाम गरेको समस्त पापलाई नाश गर्ने भगवानको परम पवित्र चरित्र मैले तिमीलाई सुनाएँ। अब रैवत मन्वन्तरको कथा सुन। तामस मनुका सहोदर भाइ रैवत पाँचौँ मनु थिए। अर्जुन, बलि, विन्ध्य आदि उनका एक एक छोरा थिए। हे राजन, यस मन्वन्तरमा इन्द्रको नाम विभु थियो। भूतरय आदि देवताहरूको प्रधान गण थियो। हिरण्य, रोमा, वेदशिरा, ऊर्ध्वबाहु आदि सप्तर्षि थिए। यस समयका शुभ्र ऋषिके पत्नीको नाम विकुण्ठा थियो। यिनको गर्भबाट साक्षात् भगवानले वैकुण्ठ नाम गरेको श्रेष्ठ देवताहरूको साथमा आफ्नो अंशले वैकुण्ठ नामक अवतार लिनुभएको थियो। उहाँले लक्ष्मी देवीको प्रार्थनाले उनलाई प्रसन्न गराउन सबै लोकहरूमध्येको श्रेष्ठ वैकुण्ठ धामको रचना गर्नुभएको थियो। यी वैकुण्ठ भगवानको महात्म्य एवं परम कल्याणमय गुणको मैले संक्षेपमा अघि नै तेस्रो स्कन्धमा वर्णन गरिसकेको छु। जसले विष्णु भगवानको सम्पूर्ण गुणको वर्णन गर्न सक्छ त्यसले पृथ्वीका परमाणुहरूको गणना गर्यो भन्नुपर्दछ। अर्थात् भगवानका गुणहरूको वर्णन गरेर कसैले पनि पार पाउन सक्दैन। षष्ठश्च चक्षुष पुत्रश्चाक्षुषो नाम वै मनु पुरुष सुद्युम्न प्रमुखा चाक्षुषात्मज। इन्द्रो मन्त्रद्रुमस्तत्रं देवा आप्यादयो गणा मुनयस्तत्र वै राजन् हविष्म दिरकादय। तत्रापि देव सम्भूत्यां वैराजस्य भवत्सुत अजितो नाम भगवानांशेनं जगत्पति। पयोधिं येन निर्मथ्ये सुराणां साधितां सुधा ब्रह्माणो अम्बसि धृत कूर्मरूपेण मन्दर। राजोवाच। यथा भगवता ब्रह्मं मदितं क्षीरसागर यदर्थं वा यतश्चाद्रि ददाराम्बुरौ अम्बुचरात्मन। यथामृतं सुरं प्राप्तुं किं चान्यद्भवत्तत् एतद् भगवतं कर्मं वदस्व परमाद्भुतम्। त्वया सङ्कथ्यमानेन महिम्ना सात्वतां पते न तृप्येति मे चित्तं सुचिरं तापतापितम्। छैटौँ मनु चक्षुका छोरा चाक्षुष थिए। उनका पुरु पुरुष सुद्युम्न आदि गरिएका धेरै छोरा थिए। यस मन्वन्तरमा मन्त्रद्रुम इन्द्रको नाम थियो र आप्य आदि प्रधान देवताहरू थिए र हविष्मान वीरक आदि गरिएका सप्तर्षि थिए। यस मन्वन्तरमा पनि जगत उत्पत्ति भगवानले वैराजकी पत्नी सम्भूतिको गर्भबाट अजित नाम गरेको अंशावतार ग्रहण गर्नुभयो। यिनै अजित भगवानले समुद्रको मन्थन गरेर देवताहरूको लागि अमृत निकाल्नु भएको थियो र कच्छप रूप धारण गरी जलभित्र घुमिराखेको मन्दराचलको आधार बनाउनु भएको थियो। राजा परीक्षितले सोधनी गर्नुभयो, हे ब्राह्मण, भगवानले कसरी क्षीरसागरको मन्थन गर्नुभयो? के कारणले र कुन उद्देश्य लिएर उहाँले कच्छप रूप धारण गरी मन्दराचललाई आफ्नो पिठ्यौमा धारण गर्नुभएको थियो। देवताहरूले त्यस बेला कसरी अमृत पाए? अमृत बाहेक समुद्रबाट कुन कुन पदार्थ उत्पन्न भए? भगवानको यो अत्यन्त अचम्म लाग्ने काम हामीलाई वर्णन गरेर सुनाउनुहोस्। मेरो अन्तस्करण धेरै दिनदेखि त्रिविध तापले जलिराखेको थियो। यसै कारणले जति जति तपाईँ भक्तवत्सल भगवानको महिमाको वर्णन गर्नुहुन्छ, उति उति मेरो मन ती महिमाको वर्णन सुन्न उत्सुक भइरहन्छ, कहिले पनि तृप्त हुँदैन। सुतोवाच सम्पृष्टो भगवान् एवं द्वैपायनो सुतो द्विज अभिनन्द्यं हरेर्वीर्यम् अभ्याचस्तु प्रचक्रमे। श्रीशुकोवाच यदा योध्येश्वरदेवा बाध्यमानं सीतायुधै गता सबो निपतितां नोत्तिष्ठरेणं स्म भूयस। यदा दुर्वासस शापात् सेन्द्रालोकाश्रयो नृप निश्रिकाश्चाभवस्तत्रं नेसुरुज्यात क्रिया। निशाम्यै तस्सुरगण महेन्द्र वरुणादय नाद्य गच्छन् स्वयं मन्त्रये मन्त्रयन्तो विनिश्चयम्। ततो ब्रह्मसभां जग्मुर्मेरो मूर्धनि सर्वश सर्वं विज्ञापयाञ्च क्रो प्रणता परमेष्टिनी। स विलोक्येन्द्रवायव्याधिनं निःस्वत्वान् विगत प्रवान लोकान् मङ्गला प्रायान् असुरान् नयेतां विभो। समाहितेन मनसा स्मरन् पुरुषं परं उवाचोत्फुल्लवदनो देवान् स भगवान् पर। सुतजीले भने, हे शौनकादि ऋषि हो, राजा परीक्षितले यस प्रकारसँग प्रश्न गर्दा शुकदेवजी यस प्रश्नको अभिनन्दन गर्दै भगवानको समुद्र मन्थनको लीला वर्णन गर्न लाग्नुभयो। शुकदेवजी भन्नुहुन्छ, हे राजन, जब युद्धमा असुरहरूका तीखा तीखा अस्त्रको प्रहारले देवताहरूको विनाश गर्न लागेर अनेक अनेक देवताहरू युद्धभूमिमा लम्पसार परेर फेरि उठ्न सकेनन्। हे राजन, जब दुर्वासा ऋषिको श्रापले इन्द्रसहितको तिनै लोक श्रीविहीन हुन गयो र यज्ञ यागादि धर्म कर्मको लोप हुन थाल्यो, अनि यस्तो दुर्दशा भएको देख्दा इन्द्र वरुणादि देवताहरूले आपसमा यो सङ्कटबाट मुक्त हुने उपाय विचार गर्न लागे। तर कुनै कुरा निश्चित गर्न नसकेकाले यिनीहरू सबैले सुमेरु पर्वतको शिखरमा ब्रह्माजीको सभामा गए। अत्यन्त नम्रतासँग उहाँलाई आफ्नो सबै कुरा वर्णन गरेर सुनाए। ब्रह्माजीले इन्द्र, वायु आदि सम्पूर्ण देवताहरूलाई कान्तिहीन एवं शक्तिहीन हुन लागेको र तिनै लोकलाई ठूलो सङ्कटमा परेको, तर असुरको अवस्था सर्वथा यसको विपरीत, अर्थात् उनीहरूलाई हृष्ट। अहं भवो ये मथो असुरादयो मनुष्य तिर्यग्द्रोम कर्म जातय यस्यावतारांश कला विसर्जिता व्रजाम सर्वे शरणं तवभ्यम्। न यस्यं वन्द्यो न त रक्षणीयो नेपेक्षण या दरणीये दरणीये पक्षे अथापि सर्गा स्थिति संयमार्थं भक्तिरजं सत्त्वो मांसिकाले। अयं च तस्यं स्थितिपालनाक्षण सत्त्वं जुषाणास्य भवाय ध्ययिनां। तस्मात् व्रजाम शरणं जगद्गुरुं स्वानां सुदो स्वानां सनो दास्याति संसुरप्रिये। श्रीशुकोवाच इत्यभासं सुरान् वेदां स दैवैरिन्दिम् अजितस्य पदं साक्षात् जगामं तं सम्परम्। पुष्ट एवं त सन्तुष्ट देख्नुभयो। देवताहरूको यस्तो अवस्था देखेर समर्थ ब्रह्माजीले आफ्नो मनलाई एकाग्र गरी परम पुरुष भगवानको ध्यान गर्नुभयो र एकछिनपछि अछिलो मुख लगाएर देवताहरूलाई यसरी भन्न लाग्नुभयो, हे देवता हो, म शङ्करजी तिमीहरू तथा असुर, दैत्य, मनुष्य, पशु, पन्छी, वृक्ष एवं स्वदेश आदि समस्त प्राणी जुन विराट रूपको एक अत्यन्त स्वल्प अंशले उत्पन्न भएका छौ, आऊ हामी सबै उनै अविनाशी प्रभुको शरण ग्रहण गरौँ।
उहाँका दृष्टिमा न कोही वध गरिन योग्य छ, न कोही रक्षा गरिन योग्य छ। उहाँका निम्ति उपेक्षा अथवा आदर गरिने योग्यको कोही छैन। तैपनि उहाँ संसारको उत्पत्ति, स्थिति एवं संहारको निम्ति समयअनुसार रजोगुण, सत्वगुण र तमोगुणलाई स्वीकार गरिरहनुहुन्छ। यस समयमा प्राणीहरूको कल्याणको लागि उहाँले सत्वगुणलाई स्वीकार गरिराख्नु भएको छ। यसै कारणले यो जगतको स्थिति एवं रक्षाको अवसर हो। अत हामी सबै उनी जगद्गुरु परमात्माको शरण लियौँ। देवताहरू उहाँका प्यारा हुन्, त अवश्य उहाँले हामी स्वजनको कल्याण गर्नुहुनेछ। सुखदेवजी भन्नुहुन्छ, हे परीक्षित, देवताहरूलाई यस प्रकारसँग भनेर भगवान ब्रह्माजी उनीहरूलाई साथमा लिई तमोमयी प्रकृतिदेखि पर रहेको भगवान अजितको निवास स्थान क्षीरसागरमा जानुभयो। तत्र दृष्टस्वरूपाया श्रुतपूर्वा वै विभो स्तुतिमब्रूतं देवी वीर्गिभिस्तव देवी दैवी गिरिभिस्तत्त्वो वैते इन्द्रिय। ब्रह्मोवाच अविक्रियं सत्यमनन्तमाद्यं गुहाशयं निष्कलमप्रतर्क्यं मनोऽग्रयान् वचसा निरोक्तं नमामये देववरं वरेण्यम्। विवसितं प्राणमनोधीयात्मानमर्थेन्द्रियावासामनिन्द्रमब्रोढं छाया तपो यत्र न गृध्रपक्षौ तमक्षरं खं त्रियुगं व्रजामये। अजस्य चक्रं त्वजयेर्यमाणं मनोमयं पञ्चदशारमासु तृणाभिविद्युत्सलमस्तनेवि यदक्षमावोस्तमृतं प्रपद्ये। यिनीहरूले भगवानको धाम एवं स्वरूपको सम्बन्धमा पहिले नै धेरै थोरै सुनिसकेका थिए, तर त्यहाँ पुग्दा त यिनीहरूको केही पनि देखेनन्। यिनीहरूले केही पनि देखेनन्। यसकारण त्यही पुगेपछि ब्रह्माजी एकाग्र मनले वैदिक वचनद्वारा परमपुरुष भगवानको स्तुति गर्न लाग्नुभयो। ब्रह्माले भन्नुभयो, हे भगवान, तपाईँ आदि पुरुष अनन्त विकार रहित, उपाधि रहित एवं सत्य स्वरूप हुनुहुन्छ। सबैको हृदयमा अन्तर्यामी रूपले रहनुहुन्छ। तर्क र अनुमानद्वारा तपाईँको स्वरूप जान्न सकिँदैन। मन जहाँ जहाँ जान्छ त्यहाँ तपाईँ पहिले नै पुगिराख्नु भएको हुन्छ। वाणीले तपाईँको निरूपण गर्न सक्दैन। समस्त देवताहरूका आराधनीय हुनुहुन्छ। यस्ता सर्वश्रेष्ठ तपाईँको चरणमा हामी सबै नमस्कार गर्दछौँ। तपाईँ प्राण, मन, बुद्धि, अहङ्कारका ज्ञाता हुनुहुन्छ। इन्द्रिय एवं उनका विषय दुवै थरी तपाईँद्वारा प्रकाशित हुन्छन्। अज्ञानले तपाईँलाई स्पर्श गर्न सक्दैन। प्रकृतिको विकार गर्ने जन्मनी शरीरदेखि रहित हुनुहुन्छ। जीवका विद्या अविद्या यी दुवै पखेटा तपाईँमा छैनन्। अविनाशी तपाईँ आकाश चाहिँ सर्वत्र व्याप्त हुनुहुन्छ। सत्य त्रेता द्वापरमा त प्रकट रूपले विराजमान रहनुहुन्छ। यस्ता तपाईँको हामी सबै शरण ग्रहण गर्दछौँ। जीवको यो मनोमय शरीर रथको पाङ्ग्रा झैँ मायाद्वारा घुमिरहन्छ। 10 इन्द्रिय एवं 5 प्राण यही 15 यसका आहार हुन्। सत्व रज तम यी 3 गुण यसका नाभि हुन्। पृथ्वी, जल, तेज, वायु, आकाश, मन, बुद्धि, अहङ्कार यी 8 यसका नेमी पाङ्ग्राको घेरा छन्। यो बिजुली समान चञ्चल छ। यस चक्रको आधार अर्थात् धुरा स्वयं परमात्मा हुनुहुन्छ। हामी उनै सत्य स्वरूप भगवानको शरण लिन्छौँ। एकवर्णं तमसं परं तदलोकमव्यक्तमनन्तपारम् आशाञ्चाकारोपसुवर्णमेनं मुपासते योगरथेन धीर। न यस्य कस्यातितीर्थर्थे मायां यया जन्मोयते वेदनार्थं तं निर्जितात्मात्मगुणं परेशं नमामि भूतेषु संचरन्तम्। इमे वयं यत्प्रिय एवं तन्वा सत्येन सृष्टा बहिरन्तराभि गतिं न सूक्ष्मामृषयश्च वेद्मे कुतो असुराद्या इतरं प्रदान।
पादो मह्यं सुकृतैव यस्यं चतुर्विधो यत्र हि भूतसर्ग स वै महापुरुषम् आत्मतन्त्रं प्रसीदतां ब्रह्म महाविभूति। एकमात्र ज्ञान नै जसको स्वरूप हो, जो प्रकृतिदेखि पर एवं अदृश्य हुनुहुन्छ, जो समस्त वस्तुको मूलमा रहने अव्यक्त हुनुहुन्छ, जसको देशकाल अथवा वस्तुले पार पाउन सक्दै सकिँदैन, उनै प्रभु जीवको हृदयमा अन्तर्यामी रूपले विराजमान रहनुहुन्छ। विचारवान पुरुष भक्तियोगद्वारा उहाँको आराधना गर्दछन्। म उनै प्रभुको शरणमा परेको छु, जसले मायाले मोहित भएर जीवले आफ्नै वास्तविक लक्ष्य अथवा स्वरूपलाई बिर्सिदिएको छ। उहाँको यस मायाको पार पाउन अर्थात् उल्लङ्घन गर्न कसैले सक्दैन। परम सर्वशक्तिमान प्रभु त यो माया तथा यसका गुणहरूलाई आफ्नो वशमा राखी समस्त प्राणीको हृदयमा अन्तर्यामी रूपले विचरण गरिरहनुहुन्छ, जसलाई पुरुषार्थले होइन उहाँको कृपाले मात्र पाउन सकिन्छ। यस्ता प्रभुको चरणमा हामी नमस्कार गर्दछौँ। हामीहरू एवं ऋषिहरू उहाँको परम प्रिय सत्वमय शरीरबाट उत्पन्न भएका हौँ। त्यसैले उहाँको सूक्ष्म शक्ति हाम्रो भित्र बाहिर सर्वत्र रहेको छ। तथापि हामीले परमात्माको सूक्ष्म गतिलाई बुझ्न सकेका छैनौँ भने रजोगुण एवं तमोगुण प्रधान भएका असुरहरूले कसरी बुझ्न सक्लान्? हामी उनै परमेश्वरलाई नमस्कार गर्दछौँ। उहाँद्वारा सृष्टि भएको यो पृथ्वी उहाँको चरण हो। यस पृथ्वीमा जरायुज, अण्डज, स्वेदज, उद्भिज चार प्रकारका प्राणी रहन्छन्। उनै परम स्वतन्त्र परम ऐश्वर्यशाली पुरुषोत्तम परब्रह्म हामीमाथि प्रसन्न हुनुहोस्। अवस्तु यद्रेत उदार वीर्यं सिद्ध्यन्ति जीवन्त्योत वर्धमानं लोकाश्रयो अथाखिल लोकपाला प्रसीदतां ब्रह्ममाविभूति। सोमं मनो यस्य समामनन्ति दैवैकाशां वै बलमन्तायो ईशुं नगानां प्रजनं प्रजानां प्रसीदतां न स महाविभूति। अग्निर्मुखं यस्य तो जातवेदा जात क्रियाकाण्डा निमित्त जन्म अन्तं समुद्रेऽनुपचन् सुधातुनं प्रसीदतां न स महाविभूति। यच्चुचोरासितारणि देवयानं त्रयीमयो ब्रह्मणं ये सदेशन्यं द्वारं च मुक्तिरमृतं च मृत्यु प्रसीदातं न स महाविभूति। यो परम शक्तिशाली जल उहाँको वीर्य हो। यसैबाट तिनै लोक समस्त लोकका लोकपालहरू उत्पन्न हुने, बढ्ने र जीवित रहने गर्दछन्। उनै परम ऐश्वर्यशाली परब्रह्म हामीमाथि प्रसन्न हुनुहोस्। श्रुतिहरूले चन्द्रमालाई प्रभुको मन भनेका छन्। यिनै चन्द्रमा समस्त देवताहरूको अन्न, बल एवं आयु हुन्। वृक्षहरूका अधिश्वर तथा प्रजाहरूको वृद्धि गर्ने हुन्। यस्तो मनलाई स्वीकार गर्ने परम ऐश्वर्यशाली प्रभु हामीमाथि प्रसन्न हुनुहोस्। अग्नि प्रभुको मुख हो। यज्ञ यागादि पूर्ण रूपले सम्पन्न हुन सकुन् भनेर यसको उत्पत्ति भएको हो। यो अग्नि शरीरभित्र जठराग्नि रूपले र समुद्रभित्र बडा बानर रूपमा रहेर तिनमा रहने अन्न जल आदि धातुहरूलाई पचाउँछ र समस्त द्रव्यको उत्पत्ति पनि यसैबाट भएको हो। यस्तो अग्निलाई स्वीकार गर्ने परम ऐश्वर्यशाली परमात्मा हामीदेखि प्रसन्न रहनुहोस्। सूर्य नै प्रभुका नेत्र हुन्। देवयान अर्थात् अर्चिरादि देवमार्गका अधिष्ठाता देवता पनि नै हुन्। सूर्य वेदहरूका साक्षात् मूर्ति र ब्रह्मको उपासनाका स्थान हुन्। यिनी पुण्य लोक स्वरूप हुनाले मुक्तिद्वारा अमृतमय छन्। कालरूप हुनाले मृत्यु पनि यिनै हुन्। यस्ता सूर्य जसका नेत्र छन् ती ऐश्वर्यशाली भगवान हामीमाथि प्रसन्न हुनुहोस्। प्राणादयोद्दास्यं चराचराणां प्राणं सौ बलमोजश्च वायो अन्वास्मा सम्राजमेवानुगा वयं प्रसीदतां न समाविभूति। स्रोत दिशो यस्य हृदयश्च खानि प्रजज्ञलेखं पुरुषस्य नामं प्राणेन्द्रियात्मा सुरशिरकेतं प्रसिद्धतां न समाविभूति। बलान् महेन्द्र त्रिदशा प्रसादान् योगी ऋषो धिषणादिरिञ्जय दिव्येश सन्दार्श्य यो मेडत कं प्रसीदतां न समा विभूति। श्रीवर्चस पितर छायासनं धर्मं तनादितं पृष्ठो तद्भूत धैर्येश विष्णु अप्सरसो विहारात् प्रसीदतां न समा विभूति। प्रभुको प्राणबाट नै चराचर जीवको प्राण तथा उनलाई मानसिक, शारीरिक एवं इन्द्रिय सम्बन्धी बल दिने वायु प्रकट हुन्छ। हामी सबै अनुचर झैँ जुन सम्राट स्वरूप वायुको अनुगमन गर्दछौँ, त्यसको वायु जसको प्राणबाट उत्पन्न हुन्छ, ती महाऐश्वर्यशाली प्रभु हामीमाथि प्रसन्न हुनुहोस्। जसको कानबाट 10 दिशा, हृदयबाट देहाघात छिद्र छ, समूह इन्द्रिय गोलोक एवं नाभिबाट 5 प्राण, प्राणापान, उदान समान व्यान, ईशे इन्द्रिय मन 5 उपप्राण, नाग कूर्म कृकल देवदत्त धनञ्जय एवं शरीरको आश्रय रूप आकाश उत्पन्न भएको छ। उनी परम ऐश्वर्यशाली भगवान हामीमाथि प्रसन्न हुनुहोस्। जसको बलबाट इन्द्र प्रसन्नताबाट समस्त देवताहरू, क्रोधबाट महादेवजी, बुद्धिबाट ब्रह्मा, इन्द्रियबाट वेद र ऋषिहरू तथा लिङ्गबाट प्रजापतिहरू उत्पन्न भएका छन्, ती परम ऐश्वर्यशाली भगवान हामीमाथि प्रसन्न हुन्। जसको वक्षस्थलबाट लक्ष्मी, छायाबाट पितृहरू, स्तनबाट धर्म, पिठ्यौँबाट अधर्म, शिरबाट आकाश र विहारबाट अप्सराहरू प्रकट भएका छन्, उनै परम ऐश्वर्यशाली भगवान हामीमाथि प्रसन्न हुन्। विप्रो मुखं ब्रह्म च यस्य गुह्यं राजन्यासेत् भुजयोर्बलं च उर्वो विडुजङ्घ्रिर्वेदशूद्रौ प्रसीदत्तां न समाविभूति। लोभोदरात् प्रीतेरोपर्यर्बुदं द्युति न नस्त पशव्य स्पर्शनेन काम भ्रुवोर्यमं पश्चिम भवस्तु काल प्रसीदतां न समाविभूति। द्रव्यं वयं कर्मगुणान् विशेषं यद्योगमाया वीतान वदन्ति इदं दुर्विभाव्यं प्रबुधावबाधं प्रसीदतां न समाविभूति। नमस्तो तस्मात् उपशान्तशक्तये स्वराज्यलाभा प्रतिपूरितात्मनि गुणेषु माया रचितेषु वृत्तिर्वेन सज्जमानाय नव स्वदूतये। जसको मुखबाट ब्राह्मण एवं अत्यन्त रहस्यमय वेद, भुजाहरूबाट क्षत्रिय र बल, तिघ्राबाट वैश्य र यिनको वृत्ति व्यापार कुशलता तथा चरणबाट वेदबाह्य शूद्र र सेवा आदि उनको वृत्ति प्रकट भएका छन्, उनै परम ऐश्वर्यशाली भगवान हामीमाथि प्रसन्न हुन्। जसको तल्लो ओठबाट लोभ, माथिल्लो ओठबाट प्रीति, नासिकाबाट कान्ति, स्पर्शबाट पाशवी काम, आँखीभौँबाट यमराज र आँखाको परेलाबाट कालको उत्पत्ति भएको छ, उनै परम ऐश्वर्यशाली भगवान हामीमाथि प्रसन्न हुन्। पञ्चभूत काल कर्म, सत्वादि गुण यी सबै विवेकी पुरुषले निराकरण गर्न सक्छन्। अतएव यी सबै विषय दुर्विभाव्य अर्थात् साधारण व्यक्तिका लागि बुद्धिगम्य छैनन्। यी माथि वर्णन गरिएका सबै विषय तथा अनात्माहरूले त्याग गरिने योग्यका सम्पूर्ण भौतिक प्रपञ्च भगवानको योगमायाबाट उत्पन्न भएका हुन् भन्ने शास्त्रको भनाइ छ। यस्ता परम ऐश्वर्यशाली भगवान हामीमाथि प्रसन्न हुन्। जो दर्शनादि वृत्तिद्वारा माया निर्मित गुणमा आसक्त हुँदैनन्, जो वायु झैँ सदा सर्वत्र असङ्ग भावले रहन्छन्, जसमा सबै शक्तिहरू शान्त भएका छन्, यस्ता आफ्नो आत्मानन्द लाभले परिपूर्ण आत्मस्वरूप भगवानलाई हाम्रो नमस्कार छ। स स स त्वं दर्शयात्मा नमस्करत्क नमस्करणो चरणं प्रपन्नादिदृक्षुणं संस्मितं ते मुखाम्बुजम्। तस्तै स्वच्छादृते रूपै काले काले स्वयं विभो कर्मं दुर्विषं यन्नो भगवस्तत्करोति। क्लेशं भूयल्पसाराणि कर्माणि विफलानि वा देहिनां विषयार्तानां न तथैवार्पितं त्वयि। नावं कर्मकल्पोऽपि विफलयस्वरार्पितं कल्पते पुरुषस्यैव स्वात्मा दयितो हित। यथा हि स्कन्दशाखानां तरोन्मूलाम्बसेचनम् एवम् आराधनं विष्णु सर्वेषामात्मनश्च। नमस्तुभ्यमनन्ताय दुर्वितर्क्यात्मकर्मणि निर्गुणाय गुणेशाय सत्त्वस्थाय च साम्प्रतम्। हे प्रभु, तपाईँको महिमा यस्तो अपार छ, हामी तपाईँको शरणमा आइराखेका छौँ। आफ्ना यिनै नेत्रद्वारा मन्द मुस्कानले शोभित भएको तपाईँको मुख कमलको दर्शन गर्ने अभिलाषा हामीलाई दिएको छ, हामीलाई भएको छ। अत कृपया हामीलाई त्यसको दर्शन गराइदिनुहोस्। हे प्रभु, तपाईँको भक्तवत्सलता त प्रसिद्ध नै छ, किनकि समय समयमा आफ्नो इच्छाले भिन्न भिन्न रूप धारण गरी जुन काम हाम्रो निम्ति अत्यन्त कठिन हुन्छ त्यसलाई सजिलै सिद्ध गरिदिनुहुन्छ। विषयमा आसक्त भएका शरीरधारीहरू जति कर्म गर्दछन् तिनमा उनलाई कष्ट त यथेष्ट हुन्छ, तर फल भने अत्यन्त साधारण किसिमको हुन्छ। कहिले कहिले त विफलता हात लाग्दछ, तर तपाईँलाई समर्पण गरिएका कर्ममाथि भनिएका कर्म चाहिँ कहिले पनि निष्फल हुँदैनन्। उनीहरू स्वयं फलस्वरूप हुन्। भगवानलाई समर्पण गरिएको सानो सानो काम पनि भनिएका विफल हुँदैन, किनकि भगवान जीवको परम प्रिय आत्मा एवं परम हितैषी हुनुहुन्छ। जसरी रुखको जरामा पानी हाल्नाले त्यसका ठुला साना सबै हाँगाको सेचन हुन्छ, त्यसै गरी सर्वात्मा भगवानको आराधना गर्नाले सम्पूर्ण प्राणीको र आफ्नो समेत आराधना हुन जान्छ। हे भगवान, तपाईँ अनन्त हुनुहुन्छ। तपाईँको स्वभाव र गुणको निर्णय तर्क वितर्कद्वारा हुन सक्दैन। स्वयं गुणहरूदेखि पर भए तापनि सबै गुणको स्वामी हुनुहुन्छ। वर्तमानमा तपाईँको स्थिति सत्वगुणमा रहेको छ। यस्ता तपाईँलाई हामी बारम्बार नमस्कार गर्दछौँ। इति श्रीमद्भागवते महापुराणे अष्टम स्कन्धे अमृत मथने पञ्चमो अध्याय। ओम श्री परमात्मने नमो नमः। ओम श्री परमात्मने नमो नमः। श्री परमात्मने नमो नमः।